Every tried, every failed, no matter. Try again, fail again, fail better. हरेक प्रयास, हरेक असफलता जे भए पनि फेरि प्रयास गर्नुहोस्, फेरि असफल हुनुहोस्, राम्रोसँग असफल हुनुहोस्। यो भनाइ हो पिटर डिङ्क्लेजको, जसको हाइट त सानो थियो तर उसले जीवनमा यति ठुलो काम गर्यो कि जुन कामलाई हेर्न हामीले हाम्रो शिरलाई उठाउनु पर्छ। उनको जीवनी हाम्रो लागि निकै ठुलो मोटिभेसन हो। उनी आज प्रेरणाको प्रतीक हुन्। उनले बेनिङटन कलेजमा एउटा स्पिच दिएका थिए जहाँ उनले आफ्नो जीवनको उतार चढाव सबै बताएका थिए। त्यो स्पिचमा उनले कम्फर्ट जोनबाट कसरी बाहिर निस्किने भनेर पनि व्याख्या गरेका थिए। त्यो स्पिच पक्कै पनि तपाईहरूको लागि इन्सपायरिङ हुन्छ भनेर मैले आज त्यो स्पिचको नेपाली ट्रान्सलेट लिएर आएको छु। यहाँ शब्द हुनेछ पिटर डिङ्क्लेजको र आवाज मेरो। यदि मैले यो स्पिच कन्भर्ट गर्दा मबाट केही गल्ती भइहाल्यो भने म अहिले नै माफी चाहन्छु। अब ढिलो नगरी सुरु गरौँ। म कहाँ जान चाहन्छु, को बन्न चाहन्छु र के गर्न चाहन्छु भन्ने बारेमा मेरा धेरै सपनाहरू थिए। म क्लासमेट्सहरूसँग मिलेर एउटा थिएटर कम्पनी सुरु गर्न चाहन्थे। म जुन चलचित्रहरूमा काम गर्न चाहन्थे, जुन निर्देशकहरूसँग म काम गर्न चाहन्थे, जुन कथाहरू मलाई भन्न आवश्यक थियो, मैले सोचेको थिएँ केही समय लाग्न सक्छ तर यी कुराहरू हुनेछन्। मसँग नगद, बैंक खाता, क्रेडिट कार्ड वा अपार्टमेन्ट केही पनि थिएन, तर मसँग केही नगरेको भोक थियो, जुन भोक हरेक पल ठुलो हुँदै गएको थियो, केही ठुलो गर्ने भोक। त्यसपछि मैले त्यो जीवन छोडेँ जुन म साँच्चै चाहन्नथेँ। त्यसपछि म मेरो घर छोडेर मनमा सपना र झोलामा टुथब्रस र मोजा बोकेर न्युयोर्क सहर गएँ। म साथीहरूसँग उनीहरूको अपार्टमेन्टमा बसेको थिएँ। म एकपछि अर्को सोफामा सुत्थेँ। त्यति बेला मैले थाहा पाएँ कि अपार्टमेन्टमा भाडा तिर्ने व्यक्तिलाई मात्र स्वागत गरिन्छ। त्यसपछि मैले लुडबो पियानो पसलमा 5 महिनासम्म पियानो सफा गर्ने काम गरेँ। मैले एक वर्षसम्म सेक्सपियरका विद्वानको घरमा झारपात उखेल्ने र मौरीको गुड हटाउने काम गरेँ। म एकपटक बेरोजगार भएँ, तर लामो समयको लागि होइन, किनकि म बेरोजगार हुनुको बोझ सहन सक्दिनथेँ। त्यो कामको कारणले गर्दा म भाडा तिर्न सक्षम भएँ, तर मेरो कोठाको साथी भने बिग्रियो र गायब भयो। अनि अन्तत 2 वर्षको जागिर र सोफा सर्फिङ पछि मलाई प्रोफेसनल इक्जामिनेसन सर्भिसेसमा डाटा इन्टर गर्ने जागिर मिल्यो र मैले त्यहाँ 6 वर्षसम्म काम गरेको थिएँ। 6 वर्ष यानि कि 23 देखि 29 वर्षको उमेरसम्म। त्यहाँ उनीहरूले मलाई माया गर्थे, किनकि त्यति बेला म मजाकिए र रमाइलो स्वभावको थिएँ। म मेलरुमका केटाहरूसँग लोडिङ डकमा चुरोट खान्थे र हामी सबै कसरी यो जीवनमा फसेका छौँ भनेर एक अर्कालाई बताउँथ्यौँ। म बिहिबार राति अबेरसम्म बाहिर हुने भएकाले लगभग हरेक शुक्रबार उनीहरूलाई बिरामी छु भनेर फोन गर्थे। मलाई त्यो काम मन पर्दैन थियो र म त्यो काममा फसेँ, तर त्यही कामको कारणले गर्दा म आफ्नो घरको खर्च आफै तिर्न सक्थेँ। मेरो साथीहरूसँग थिएटर कम्पनी चलाउने मेरो सपना मरिसकेको थियो। जब म 29 वर्षको थिएँ, मैले आफूलाई भनेको थिएँ कि अब मैले जस्तोसुकै अभिनयको काम पाए पनि, जतिसुकै तलब पाए पनि, राम्रो होस् या नराम्रो, अभिनेता नै हुनेछु। मैले कम तलब भएको थिएटरमा इम्पर्फेक्ट लभ नामक नाटकमा काम पाएँ, जसले गर्दा उही लेखकको साथ 13 मुन्स नामक फिल्म बन्यो, जसले गर्दा अन्य भूमिकाहरू पनि निम्त्यायो र त्यस बेलादेखि नै मैले अभिनेताको रूपमा काम गर्न थालेको हुँ। मलाई थाहा थिएन कि 29 वर्षको उमेरमा त्यो स्थिर जागिर छोडेर यस्तो हुनेछ। 6 वर्षदेखि गरिरहेको जागिर छोड्न मलाई डर लागेको थियो, तर म साँच्चै त्यो कम्फर्ट जोनबाट बाहिर निस्कन चाहन्थे। सायद मलाई परिवर्तनसँग डर लागेको थियो। के तिमी पनि डराएका छौ? अनि 29 वर्षको उमेरमा म सुरुदेखि नै चाहेको कलाकार, लेखक र निर्देशकहरूको सङ्गतमा थिएँ। म खुसी थिएँ र मेरो अनुहारमा खुसीको मुस्कान थियो, किनकि म सुरुदेखि नै चाहेको काममा छु। त्यसैले साथीहरू, बाँकी जीवन कृपया तपाईँ जे चाहनुहुन्छ र तपाईँ साँच्चै जेमा राम्रो हुनुहुन्छ त्यही गर्नुहोस्। जादु हुनेछ भनेर पर्खनु पर्दैन, किनकि त्यो कहिले हुने छैन। तपाईँले पर्खिरहेको क्षणहरूले तपाईँलाई उठ्न र यसको लागि लड्न पर्खिरहेको हुन सक्छ।
त्यो क्षणमा तपाई अलि अलमलमा पर्न सक्नुहुन्छ, तर चाँडै नै केही हुन थाल्छ। मलाई विश्वास गर्नु, तपाई जहाँ चाहनुहुन्छ त्यहाँ पुग्नुहुनेछ। म जस्तै 29 वर्षको नभएसम्म पर्खने प्रयास नगर्नुहोस् र यदि तपाईले पर्खिरहनु भएको छ भने त्यो पनि ठिक छ, किनकि हामी मध्ये केहीले हामीले चाहेको बाटो कहिले फेला पार्दैनौँ, तर तपाईले पाउनुहुनेछ। म तपाईलाई बाचा गर्छु, तपाई पहिले नै यहाँ पुगिसक्नु भएको छ, त्यसैले तपाईले आफ्नो लय भेटाउनुहुनेछ वा पहिले नै फेला पारेको लयलाई निरन्तरता दिनुहुनेछ। तिनीहरूले तपाईलाई नभेटेसम्म पर्खनुहोस् र भन्नुहोस्, म कुनै पनि अवरोधको सामना गर्न तयार छु, म त्यहाँ पुग्नेछु। संसारले भन्न सक्छ तिमीलाई अनुमति छैन, तैपनि मैले असफल हुन अनुमति दिनुभन्दा पहिले संसारमा धेरै समय पर्खे। मेरा आमा बुबासँग धेरै पैसा थिएन, तर उहाँहरूले मलाई सबैभन्दा राम्रो स्कुलमा पठाउन सङ्घर्ष गर्नुभयो र त्यही नै उहाँहरूले मेरो लागि गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण काम हो। म स्कुलबाट उत्तीर्ण भएपछि म आफ्नै खुट्टामा उभिन सक्षम भएँ। आर्थिक रूपमा यो मेरो यात्रा थियो। यसले मलाई सफलताको लागि धेरै भोको बनायो। साँच्चै म अल्छी हुन सक्दिनथेँ। अन्त्यमा हामी मध्ये कोही पनि सधैँ आफ्नो कामबाट खुसी हुँदैनौँ, तर कुनै न कुनै रूपमा मैले के गर्न चाहन्थे र के गर्न चाहन्नथे भनेर पत्ता लगाएका छौँ। र मलाई लाग्छ नो शब्द हाम्रो जीवनमा एक धेरै शक्तिशाली शब्द हो, जुन तपाईको करियरको सुरुवातमा प्रयोग गर्न धेरै गाह्रो छ। तर मलाई लाग्छ कि म सानो छँदा धेरै एग्रेसिभ थिएँ, त्यसैले मैले त्यो शब्द धेरै प्रयोग गरेँ, तर यसले मलाई मनपर्ने कुराहरू फेला पार्न पनि मद्दत गर्यो। त्यसैले कृपया कहिले नरोकिनुहोस्। तपाई आफ्नो जीवनमा के गर्दै हुनुहुन्छ भनेर आफैलाई सोध्ने झन्झट पनि नगर्नुहोस्। तपाई के तयारी गर्दै हुनुहुन्छ र तपाई तयार हुनुहुन्छ भनेर संसारलाई भन्ने झन्झट पनि नगर्नुहोस्। त्यसरी नै संसारलाई गरेर देखाउनुहोस्। बेकेटले भनेका थिए, हरेक प्रयास, हरेक असफलता जे भए पनि फेरि प्रयास गर्नुहोस्, फेरि असफल हुनुहोस्, राम्रोसँग असफल हुनुहोस्। संसार तपाईको लागि र सबैको लागि समान छ। त्यसैले उठ्नुहोस् र तपाई जे चाहनुहुन्छ त्यसको लागि जानुहोस् र तपाईलाई जे मनपर्छ त्यही गर्नुहोस् र तपाईलाई माया गर्नेहरूको ख्याल राख्नुहोस् र आफ्नो विचारले रातलाई उज्यालो बनाउनुहोस्। गाइज, यो भनाइ थियो पिटर डिङ्क्लेजको। यदि मैले यो स्पिच ट्रान्सलेट गर्दा मबाट केही गल्ती भएको भए म माफी चाहन्छु र यस्तै इन्सपायरिङ र मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल भोइस अफ भिक्ट्रीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। धन्यवाद।